भइदिएको थियो, सकियो। किनभने उहाँहरूलाई के लागेको थियो भने पार्टी भनेकै रवि लामिछानेले बनाउनु भएको, अब यही रवि लामिछाने व्यक्तिलाई चाहिँ हामीले मुद्दा लगाएर थन्क्याइदियौँ भनेदेखि सकिँदैहाल्यो भन्ने उहाँहरूको मनसाय थियो। तर यो कानुनी राज भएको देशमा एउटा व्यक्तिलाई यसरी कानुनको दुरुपयोग गरेर थुन्ने काम नेपाली जनताले टुलु टुलु हेरेर बस्नुहुन्न। त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84को लागि अपिल गरेको हो। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछ, यस्तै मान्छेलाई जिताउनुपर्छ भनिरहनु भएको छ। त्यसकारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ। उठान गर्न सक्छौँ, सदनलाई गुन्जायमान बनाउन सक्छौँ, तर कुनै पनि विषयमा निर्णय गर्न सक्ने सङ्ख्या चाहिँ आज हामीसँग छैन। त्यो तपाईँहरूले त्यो शक्ति हामीलाई दिनुभएको छैन। जति तपाईँहरूले दिनुभएको छ त्यो अनुरूपकै हामीले काम गर्ने हो। आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? देश बनाउनलाई त आफूले सही मान्छे जिताएर पठाउनु पर्यो नि। उठेको मान्छे सही छ भने उसलाई जिताएर पठाउने नागरिकको दायित्व हो। अनि ती उठेका मध्ये कहिले पनि ठिक छैनन् भन्ने लाग्यो भने आफै उठ्ने हो। तर सधैँ अरूलाई गुनासो मात्रै गरेर नागरिकहरू पनि उम्किन मिल्दैन। रवि लामिछाने आउनुभयो, केही भइराखेको पनि थियो, आशा पनि जागिराखेको थियो, तर यो बिचमा फेरि कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो हाम्रो माननीय गगन थापाले, तपाईँहरूलाई म बाह्रौला निर्वाचन क्षेत्रको साथीहरू छ किन मैले सेभ गरेर राखेको छु, त्यो उहाँले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो। उहाँले सुरुवात गर्नुभएको थियो, प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला, अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। हिजो उहाँहरूले रवि लामिछानेलाई थुन्ने बेलामा भन्नुभएकै हो नि, रवि लामिछाने बाहिर निस्क्यो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खै त पीडितले पैसा पाएको, खै त पीडितले राहत पाएको? अहिले पनि पीडितहरू त्यसै रोएर हिँड्नु परेको छ। सबै जड्ने भएभरको सबै जड्ने रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र। आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? उहाँहरूले कम्पनीको जिम्मा लिनुपर्छ, कम्पनीमा आएको चाहिँ जिम्मा लिनुपर्छ भन्नुहुन्छ, ठिक छ त, कम्पनी ऐन अनुसारले मुद्दा चलेको भए त चलिरहन्थ्यो होला नि त। तर कानुनको दुरुपयोग गरेर सत्ताको ताला चाबी आफ्नो हातमा राखेर सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता छैन, तर सहकारीको ठगीको मुद्दा चाहिँ रवि लामिछानेले लाग्छ। आजको यथार्थ यही नै हो, यो तपाईँहरूले मनन गर्नुहोस्। र यो यसै भएको होइन, उदयमान पुस्ता, शिशिर खनाल, सोबिता गौतम, स्वर्णिम वाग्ले, डिपी अर्याल, सुमन श्रेष्ठ, तोसिमा कार्की, कति कति अब कतिजनाको नाम लिउँ, हरि ढकाल। अर्को पालि 84को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ, यो कुरा लेखेर राखे हुन्छ। अहिले भइरहेका सत्ताधारीहरूलाई, स्थापित दलहरूलाई के थाहा छ भने विदेशमा भएका नेपालीहरूलाई मतदान गर्ने अधिकार दिने हो, विदेशबाटै मतदान गर्ने अधिकार दिने हो भनेदेखि त चौपट्टै पार्छन्, बर्बादै पार्छन्, सोतरै पार्छन्। किनभनेदेखि नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने गरेर विदेशमा बस्ने नेपालीहरूलाई जसरी एउटा रेमिटेन्स पठाउने साधनको रूपमा मात्रै प्रयोग गरिराखेको छ यो राज्यले, त्यसका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ। सहकारीको छानबिन समितिमा चाहिँ 449 पृष्ठमा मजाले लेखेको छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन?
विभिन्न झुटा मुद्दा लगाएर, झुटा मुद्दाको सहारा लिएर अहिले हाम्रा पार्टी सभापतिज्यूलाई मुद्दा कानुन देखाएर कानुनलाई चाहिँ नि तरवारको रूपमा प्रयोग गरेर हाम्रो पार्टी सभापतिज्यूलाई कानुनलाई चाहिँ नि दुरुपयोग गरेर अहिले झुटा मुद्दा लगाएर यसरी राखिराखेको अवस्था छ। र यो अन्तरालमा यहाँहरूले देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको दिनदेखि, संसदमा छिरेको दिनदेखि आजको दिनसम्म निरन्तर रूपमा सधैँभरि जनताको मुद्दा उठाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी एक मिनट पनि माइक पाउँदाखेरि अरूलाई आरोप प्रत्यारोप गर्नलाई होइन, नेपाली जनताको मुद्दा तथ्यपरक ढङ्गले राख्नको लागि प्रयत्नशील थियो, राखिरहेको छ। र यो देखेर नै आम अहिलेका स्थापित दलहरू आत्तिएर डराएर हाम्रो सभापतिमाथि चाहिँ यो झुटो मुद्दा लगाउने काम भएको छ। उहाँहरूले सोच्नु भएको थियो अब राष्ट्रिय स्वतन्त्र पार्टीको जति उदय हुने थियो, जति फैलिएको थियो, सकियो। किनभने उहाँहरूलाई के लागेको थियो भने पार्टी भनेकै रवि लामिछानेले बनाउनु भएको, अब यही रवि लामिछाने व्यक्तिलाई चाहिँ हामीले मुद्दा लगाएर थन्क्याइदियौँ भनेदेखि सकिँदैहाल्यो भन्ने उहाँहरूको मनसाय थियो। तर यो कानुनी राज भएको देशमा एउटा व्यक्तिलाई यसरी कानुनको दुरुपयोग गरेर थुन्ने काम नेपाली जनताले टुलु टुलु हेरेर बस्नुहुन्न। नेपाली जनता न्यायप्रेमी जनता हुनुहुन्छ। कानुनभन्दा माथि पनि नेपाली जनताले कानुन विवेकपूर्ण तरिकाले प्रयोग भएको छ कि छैन भनेर जनताले मूल्याङ्कन गर्ने ठाउँ पनि हुन्छ। नेपाली जनताको मतको शक्तिबाट त्यो शक्ति आर्जन गरेर नेतृत्वहरूले यो देशलाई चाहिँ हाँक्ने काम गर्नुपर्ने हो। तर नेपाली जनताको मतको शक्तिबाट सत्तामा पुगेपछि निरङ्कुश बन्ने यो प्रवृत्तिका विरुद्ध नेपाली जनता उठ्ने जाग्ने यो हस्ताक्षर अभियानले प्रमाणित गरिरहेको छ। यहाँहरूले पनि हस्ताक्षर अभियान व्यापकताको साथ चलाइरहनु भएको छ। यहाँहरूलाई पुनः म बधाई दिन चाहन्छु। देशव्यापी रूपमा चलिरहेको छ। अहिले यो हस्ताक्षर अभियान सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा म सदस्यता लिन्छु भनेर आउने महानुभावहरूको सङ्ख्या पनि त्यत्तिकै छ। तपाईँहरूले यही ठाउँमा पनि देख्नुभयो। हामीले कसैलाई जबरजस्ती आउनुहोस् यो ठाउँमा, हामी तपाईँलाई यो दिन्छौँ ऊ दिन्छौँ भनेर कुनै लोभ देखाएका छैनौँ, कुनै पनि प्रलोभन देखाएका छैनौँ। तर स्वतःस्फूर्त यहाँहरूले देख्नुहुन्छ, यहाँ मञ्चमा आसीन बुवाहरू हुनुहुन्छ, अगाडि दर्शक दीर्घामा आसीन बुवा आमा दिदीबहिनीहरू हुनुहुन्छ, युवा पुस्ताहरू हुनुहुन्छ। सबैजनाले मलाई पनि एउटा यो घन्टीको ब्याच दिनुहोस् न, म पनि सदस्य बन्छु भनेर स्वतःस्फूर्त आउनुभएको छ। त्यो स्वतःस्फूर्त कसैको करले होइन, नेपाली जनताले नयाँ उदयमान पार्टी युवा पुस्ताहरूलाई जसरी अहिलेको सत्ताले दमन गरिरहेको छ, यसको प्रतिरोधको स्वरको रूपमा यहाँ उहाँहरूले चाहिँ साङ्केतिक रूपमा सदस्यता लिने काम पनि भइराखेको छ। यो देशव्यापी रूपमा चलिरहेको छ। अहिले अब यसरी नै सङ्गठन विस्तार भएर जाने हो भनेदेखि अर्को पालि 84को निर्वाचनमा भएका स्थापित दलहरूको पत्ता साफ हुन्छ। यो कुरा लेखेर राखे हुन्छ, यहाँहरूलाई थाहा नै छ। अस्ति भर्खर एक महिना पनि भएको छैन होला सायद, हामी बेङ्गलोर गयौँ, कर्नाटक राज्यमा 12 लाख आसपासमा नेपालीहरू हुनुहुँदो रहेछ। भारतमा मात्रै 60 लाख नेपालीहरू कामको सिलसिलामा उहाँहरू जानुहुँदो रहेछ। हाम्रो तोसिमा कार्कीजी अस्ति भर्खर अमेरिका पुगेर आउनुभयो, विभिन्न त्यहाँका राज्यहरूमा, ठाउँहरूमा, सहरहरूमा कार्यक्रम गरेर आउनुभयो। हाम्रो माननीय गणेश पराजुलीज्यू उहाँ अस्ट्रेलिया पुगेर आउनुभयो। भर्खरै मात्र हाम्रो कार्यवाहक सभापति डिपी अर्यालज्यू उहाँ युएई दुबई पुगेर आउनुभयो। विभिन्न ठाउँहरूमा नेपालीहरूले अहिले कार्यक्रम गर्नु पर्यो, हस्ताक्षर अभियान गर्नु पर्यो, हाम्रो चाहिँ नेपाली जनतालाई जागरुक बनाउने काम गर्नु पर्यो भनेर कार्यक्रममा हामीलाई देशव्यापी रूपमा मात्रै नभएर विश्वव्यापी पनि अहिले बोलाइरहनु भएको छ। हामीले के भन्ने गरेका छौँ भनेदेखि गएको निर्वाचनमा 79को निर्वाचनमा विदेशबाट नेपालीहरूले फोन गरेर यो पालिको मत चाहिँ घन्टीमा हाल्नुहोस् है भनेर भन्नुभएको थियो। अब विदेशबाट फोन गरेर मत घन्टीमा हाल्नुहोस् मात्रै होइन, अघि कसले प्रश्न पनि गर्नुभएको थियो विदेशमा भएको नेपालीलाई अब के गर्ने भनेर यहीँ कतै साथीहरूले प्रश्न गर्नुभएको थियो। विदेशमा भएको नेपालीलाई मत हाल्नलाई अधिकार देऊ भनेर निर्वाचन आयोगले निर्णय गरिसक्यो, कानुन बनाऊ सरकार पनि भनेर निर्वाचन आयोग भनेको छु, सर्वोच्चले चाहिँ फैसला गरिसक्यो। अनि कानुन बनाऊ सरकार भनेर सर्वोच्चले आदेश दिँदाखेरि पनि नेपाल सरकारले कानुन बनाएको छैन। किन कानुन बनाएको छैन भनेदेखि अहिले भइरहेका सत्ताधारीहरूलाई, स्थापित दलहरूलाई के थाहा छ भने विदेशमा भएका नेपालीहरूलाई मतदान गर्ने अधिकार दिने हो, विदेशबाटै मतदान गर्ने अधिकार दिने हो भनेदेखि त चौपट्टै पार्छन्, बर्बादै पार्छन्, सोतरै पार्छन्। किनभनेदेखि नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने गरेर विदेशमा बस्ने नेपालीहरूलाई जसरी एउटा रेमिटेन्स पठाउने साधनको रूपमा मात्रै प्रयोग गरिराखेको छ यो राज्यले, त्यसका विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी उभिएको छ।
मैले अस्ति चितवनमा पनि भनेको थिएँ, हाम्रो नेपालमा चाहिँ नेपाल सतीले सरापेको देश हो भनेर। अब एक त त्यो सती जाने बेलामा पनि महिलाहरूलाई दमनै गरेर पठाइयो हैन, चितामा जलेको चितामा महिलालाई जलाएर पठाएको हो नि त। अनि सती पनि महिलालाई पठाएको, अनि मरेर गइसकेपछि पनि तिनै महिलालाई यी महिलाहरूले ती महिलाहरूले सरापेर देश बिग्रियो भनेर महिलाहरूलाई आरोप लगाउने काम गरिएको छ। होइन, यो देश सतीले सरापेर होइन, यो देश तपाईँ हामीले सही ठाउँमा मतदान नगरेका कारणले, सही व्यक्ति निर्वाचित नगरेका कारणले गर्दाखेरि हाम्रो देश बिग्रेको हो। त्यसकारणले एउटा देश बिगार्नमा जति एउटा नेतृत्वको हात छ त्यति नै नेपाली जनताको पनि हात हुन्छ। किनभने देश बनाउने जिम्मा सामूहिक हो, एउटा व्यक्तिले बनाउन सक्दैन। त्यो सिनेमामा जस्तो एउटा हिरो आउँछ, हिरोले चाहिँ सबैलाई बचाउँछ, हुँदैन। देश समाज सामूहिक रूपमा निर्माण गर्ने हो, एउटा नेतृत्वले आँट्ने हो। आँटेको नेतृत्व सही हुनुपर्छ, सही नेतृत्वलाई जिताएर पठाएर राम्रो ठाउँमा काम गर्न सक्ने वातावरण सिर्जना गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी त नेतृत्व गर्छौँ हामी भनेर आइसक्यो, अब आँट्ने कि नआँट्ने त्यो नेपाली जनताको विचार हो, त्यो नेपाली जनताको प्रश्न हो। यो काठमाडौँ क्षेत्र नम्बर 6 मा पनि माननीय शिशिर खनालज्यू अब यो क्षेत्रको लागि म देशको लागि केही समय इमान्दार प्रतिनिधित्व गर्छु भनेर आउनु भएको छ। उहाँलाई जिताउने कि नजिताउने त्यो काठमाडौँ क्षेत्र नम्बर 6 को प्रश्न हो, जिताउने कि नजिताउने। यहाँहरूलाई धन्यवाद छ। अब यो प्रसङ्गसँगै अर्को कुरा जोड्न चाहन्छु। नेपालीहरू सबै विदेश जानु भएको छ, विभिन्न प्रविधि देखिरहनु भएको छ, त्यहाँ देखेका कुराहरू यहाँ पठाइरहनु भएको छ, केही केही बनिरहेको पनि छ, राज्य पनि बिस्तारै बिस्तारै हिँडिरहेको अवस्था छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको विषय केही भएन भनेर होइन, केही त भयो, तर कति कुन गतिमा भयो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको गतिको अभियान हो। राष्ट्रिय स्वतन्त्र पार्टी उदाएकै जनतालाई छिटो डेलिभरी दिनु पर्यो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको द्रुत गतिमा नेपाली जनताले समृद्धि पाउनुपर्छ भनेर सुरुवात गरेको अभियान हो। त्यसकारणले हामीलाई प्रश्न गर्नेहरूलाई जवाब छ। केही भएन होइन, भएको छ, तर हामीले चाहेको जस्तो छिटो चाहिँ भएको छैन। अब त्यो धैर्य गर्ने पुस्ता हामी होइनौँ, किनभने हजुरबाको पालामा पनि त्यही भनियो, बुवाको पालामा पनि त्यही भनियो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर धैर्य गरेर बस्ने पुस्ता हामी होइनौँ। थुमथुम्याएर हुँदैछ हुँदैछ भनेर अब हामीलाई हुँदैन। हामी नयाँ पुस्ताहरू हाम्रै पालामा हाम्रा हजुरबुवाहरूले पनि हामीले देश बनाएको देख्न पाउनुपर्छ भनेर यो देश बनाउन अगाडि बढिरहेका छौँ। त्यो अभियान हो, त्यसको लागि हामीले अभियान चलाएको हो। आज हजुरबुवा हजुरआमाहरू यस्तो लट्ठी टेक्दै टेक्दै हामीले आशीर्वाद दिन आउनुपर्ने के बाध्यता छ र? उहाँहरूले के सोच्नु भएको छ भने हाम्रै कालमा आफू जन्मेको यो भूमि, आफूले टेकेको माटो बनेको देख्न पाऊँ भन्ने एउटा पवित्र भावना छ। त्यो भावना पनि हामीले पुरा गर्न नसक्ने हो भनेदेखि हामी नयाँ पुस्ताको केही औचित्य छैन। त्यही औचित्य पुष्टि गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान पुस्ता डेलिभरी गर्छौँ, छिटो डेलिभरी गर्छौँ भनेर आएको हो। तर गर्छौँ भनेर त आयौँ, सङ्घीय निर्वाचनमा मात्रै भाग लियौँ। अब आउँदा आउँदै नेपाली जनताले हामीलाई ठिकै किसिमको मत दिनुभयो, फेरि त्यसमा मेरो गुनासो केही पनि छैन। नयाँ आएको दल गर्छु भनिरहेछ, के गर्छ के गर्छ के थाहा होइन, ठिकै दिनु पर्यो नि, नमात्तिन्छ कि एकैचोटि लिएर सक्ने पो हो कि भन्ने पनि त शङ्का राख्नु पर्यो नि, शङ्काको सुविधा पनि हुन पर्यो। त्यस कारणले उहाँहरूले गएको निर्वाचनमा हामीलाई जति सिट दिनुभयो 21 सिट ठिकै थियो। अनि त्यो 21 सिटमा हामीलाई चाहिँ परीक्षण गर्न खोज्नु भएको हो नेपाली जनताले। संसदमा के गर्दा रहेछौ, कस्ता कस्ता नेता जाँदा रहेछौ, हेरौँ न त भनेको हो। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछ, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यस कारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ, ए प्लस आउनुपर्छ। अहिले संसदमा देख्नु भएको छ यहाँहरूले, हामीले जुनसुकै मुद्दा पनि दमदारसँग उठाएका छौँ। अहिले भर्खर मान्यज्यूहरूले उठाएर जानुभयो केही मुद्दाहरू, हामी मुद्दा सदनमा उठाएका उठाइछौँ, तर हाम्रो मुद्दालाई दमन गरिएको गरिएकै छ। आज जुन सङ्ख्या हामीसँग छ 21, 21मा पनि दुईजना त अब राजनीतिक हिसाबले सक्रिय हुन सक्नु भएको छैन। सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। जम्मा छौँ हामी 19 जना। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ, उठान गर्न सक्छौँ, सदनलाई गुन्जायमान बनाउन सक्छौँ, तर कुनै पनि विषयमा निर्णय गर्न सक्ने सङ्ख्या चाहिँ आज हामीसँग छैन। त्यो तपाईँहरूले त्यो शक्ति हामीलाई दिनुभएको छैन। जति तपाईँहरूले दिनुभएको छ त्यो अनुरूपकै हामीले काम गर्ने हो। अब व्यवहारिक उदाहरण दिन्छु। हामीले भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी गर्ने, नेपालीहरूलाई बेच्ने ती गिरोहहरू छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदन आज केही नभए पनि 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गराए गरेको छौँ। मुद्दा त उठान गर्यौँ। आम नेपाली जनताले अहिले देख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भिजिट भिसाको दुरुपयोगका विरुद्धमा मुद्दा उठान गरेको छ, मजाले गुन्जायमान भएको छ, सबैले बुझ्नु भएको छ। अस्ति भर्खरकै कुरा हेर्नुहोस्, त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84को लागि अपिल गरेको हो। अब तपाईँहरूले यो पालि मुद्दा उठान गर्न सक्ने शक्ति दिनुभयो, अर्को निर्वाचनमा चाहिँ त्यो छानबिन, उच्च स्तरीय छानबिन आयोग, संसदीय छानबिन समिति के के बनाउने हो ती बनाउनको लागि पनि निर्णय गर्ने सङ्ख्या यहाँहरूले दिनुभयो भने हामीले चाहेको जस्तो परिवर्तन हुन्छ। आजको तपाईँहरूले दिनुभएको मतले खालि कुरा उठाउन सक्ने हाम्रो सङ्ख्या भयो। आउने निर्वाचनमा यहाँहरूले हामीलाई चाहिँ निर्णय गर्न सक्ने क्षमता दिनुभयो भनेदेखि धेरै कुरा कायापलट हुन्छ। अघि भर्खर यहाँ सरले, दर्लामी सरले सोध्दै हुनुहुन्थ्यो, 84मा मत पायो भने के गर्नुहुन्छ? ए, यहाँ आउनुहुँदो रहेछ। गर्न पर्ने काम त कति छ कति, भुइँदेखि माथि टुप्पासम्म। तर एक्लै नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, हामी आम सामाजिक हिसाबले हरेक एउटा नेतृत्वको दायित्व हुन्छ, हरेक एउटा समाजको नागरिकको दायित्व हुन्छ। आजसम्म चाहिँ मुठी कसेर ए यसमा नागरिक सहभागिता चाहिँ भयो भने नागरिकले खबरदारी गर्छन् भनेर सबैतिर अपारदर्शी ढङ्गले राज्य सञ्चालन गर्नेहरूलाई पारदर्शी ढङ्गले जनताको सहभागितामा यो देश कायापलट गर्ने बाटो राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्छ 84मा। त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन। छिटो डेलिभरी गर्ने भनेको छ, छिटो डेलिभरी गर्नेलाई पारदर्शी ढङ्गले कसरी डेलिभरी गर्ने भन्ने कुरामा हामी राष्ट्रिय स्वतन्त्र पार्टी लाग्छौँ। त्यसमा जनताको सहभागिता हुन्छ, लोकतान्त्रिक ढङ्गले हुन्छ। त्यो तरिकाले काम गर्नको लागि हामी तयार छौँ। अब एउटा कुरा चाहिँ भन्नै पर्यो, अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही समय, छोटो समय सरकारमा गएको, धेरै कामै गर्न पाइएन। छोटो समय जाँदै गर्दाखेरि हामीले थोरै मात्रै काम गर्यौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा बसेर कस्तो काम गर्न सक्छ भन्ने किसिमको छनक चाहिँ हामीले दियौँ नि त। अब अझै धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न बाँकी नै छ। त्यस कारणले पनि यहाँहरूले के अब जति विश्वास गर्नु भएको छ, मलाई के थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अझै नेपाली जनताको मन जित्न सक्छ, त्यसको लागि अझै पर्याप्त हामीले काम गर्नुपर्ने छ। आउने निर्वाचनमा हामी काम चाहिँ गर्छौँ। अब हामीलाई अझै पनि परीक्षाको यहाँहरूले दायरामा राख्नुभयो हुन्छ, हामी परीक्षा दिन तयार छौँ, नेतृत्वहरू सधैँ परीक्षा दिन तयार हुनुपर्छ। तर त्यसो भन्दै गर्दा हामीलाई परीक्षाको दायरामा राख्दै गर्दा ती स्थापित दलहरूले गरेका भ्रष्टाचारका विषयहरूलाई अनदेखा चाहिँ नगरिदिनुहोस्। तपाईँहरूले तुलना गर्दै गर्दा, दाँच्दै गर्दा, नेतृत्वहरूलाई हेर्दै गर्दाखेरि समान हिसाबले कुन पदको लागि निर्वाचित भएको छ, कसरी काम गरेको छ भन्ने कुरा यहाँहरूले मजाले तुलना गरेर मूल्याङ्कन गरिदिनुहोस्। अब स्थानीय तहको अहिलेको हाम्रो नेतृत्वहरू शक्तिशाली हुनुहुन्छ, जनतालाई बजेट विनियोजन गर्न एकदम शक्तिशाली हुनुहुन्छ। स्थानीय तहको नगर प्रमुख र सांसदको तुलना गरेर हुँदैन, संसदमा भएको सांसदहरूको तुलना गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र अन्य पार्टीका सांसदहरूले कसरी प्रस्तुति गरेका छन्, के के कुराहरू परिवर्तन गर्न कुन भूमिका खेलेका छन्, कुन विधेयकमा कुन संशोधन हालेका छन्, यसरी तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ने छनक देखाइसकेको छ। 84को लागि यहाँहरूले आशीर्वाद दिएर अझै धेरै क्षमतावान साथीहरूलाई जोडेर समर्थन गरेर यहाँहरूले पठाउनुहोस्। निर्वाचनमा चाहिँ नेपाली जनताले प्रश्न मात्रै गर्ने किसिमको वातावरण भयो र निर्वाचनबाट चाहिँ भाग्ने वातावरण भयो भने देश बन्दैन। अहिलेसम्म एक हिसाबले त्यस्तै त्यस्तै पनि भएको छ कि जस्तो मलाई लाग्छ। हाम्रो निर्वाचनमा कहिले पनि 100% मत खस्दैन रहेछ। अनि 100% मत किन खस्दैन रहेछ भने आम नेपाली जनताले चाहिँ युवा पुस्ताले विशेष गरी ह्या के मत हाल्न जानु भन्ने किसिमको मैले भनेको सुनेको छु।
आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? देश बनाउनलाई त आफूले सही मान्छे जिताएर पठाउनु पर्यो नि। उठेको मान्छे सही छ भने उसलाई जिताएर पठाउने नागरिकको दायित्व हो। अनि ती उठेका मध्ये कोही पनि ठिक छैनन् भन्ने लाग्यो भने आफै उठ्ने हो। तर सधैँ अरूलाई गुनासो मात्रै गरेर नागरिकहरू पनि उम्किन मिल्दैन। त्यसको लागि पनि तपाईँहरू सचेत र तयार रहनुहोस्। सचेत त के भन्नु, तपाईँहरू सचेतै हुनुहुन्छ, तयार रहनुहोस्। सक्रिय क्षमतावान अझै साथीहरूलाई चाहिँ राजनीतिमा पठाउनुहोस्। त्यो भन्दै गर्दा फेरि राजनीति गर्ने सबैको अधिकार हुन्छ, राजनीतिमा आएर केही गरौँ भन्ने सबैको चाहना हुन्छ, झगडा पर्न सक्छ अरू दलहरूमा जस्तै, त्यो कुरामा पनि सचेत हुनुहोस्। सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। तपाईँले विकसित देशहरूमा हेर्नुहोस्, राजनीति गर्नलाई धेरै मान्छेहरू इन्ट्रेस्ट दिँदैनन्, किनभने काम गरिरहेछ, पैसा आइराखेको छ, जीवन सुखी भएको छ, किन गर्ने? त्यो वातावरण हाम्रो देशमा पनि बन्छ। सबैले राजनीति गर्नुपर्छ भन्ने छैन, तर राजनीति गर्न उच्च कोटिको एकदम क्षमतावान व्यक्तिलाई पठाउनु भयो भने हाम्रो समाज सुध्रिने हो, हामीले काम पाउने हो, हाम्रो देश सुखी हुने हो। त्यसको लागि चाहिँ नि राम्रो मान्छे छानेर पठाउनको लागि विवाद छ भने पनि आफूभन्दा राम्रो मान्छे छ भने अलिकति बाटो खुल्ला गरेर पठाउने, खुल्ला हृदय राख्नुहोस्। हाम्रो समाजलाई खुल्ला हृदय राखेर बनाउनु पर्ने आवश्यकता छ। यो पनि मैले तपाईँहरूलाई भने। अब जाँदा जाँदै अब मैले धेरै कुरा भने, यो सहकारीको कुरा भन्छु। हाम्रो पार्टी सभापतिज्यूलाई राजनीतिक प्रतिशोध भयो भनेर हामी भनिराखेका छौँ, तर स्थापित दलहरू कहाँ हुन्छ त्यस्तो? यो चाहिँ कानुनको विषय भन्नुहुन्छ क्या? हो, कानुनको विषय हो। राज्यले मुद्दा हालेको छ, आफैले डोर्याएर लगेर आफैले पाँच ठाउँमा लगेर मुद्दा हालेको छ, राज्यकै हातमा छ मुद्दा हाल्ने त कानुनको विषय भइ त हाल्यो नि, कानुनको विषय जरुर हो। तर जति यो विषय कानुनको हो त्यति नै यो विषय त्योभन्दा अझ धेरै, त्योभन्दा धेरै चाहिँ विषय यो राजनीतिक विषय हो, नेपाली जनताको राजनीतिसँग जोडिएको विषय हो। एउटा व्यक्ति उदाउँछ यो देशमा म केही गर्छु भनेर, हिजोको दिनमा टेलिभिजनको माध्यमबाट क्यामेराको सहारा लिएर दुःख र पीडामा परेका नेपालीहरूलाई सहारा दिन्छु, उद्धार गर्छु भनेर आफ्नो क्षमताले भ्याएसम्म, बलबुताले भ्याएसम्म अरू केही गरेर होइन, क्यामेराको माध्यमबाट पारदर्शिता देखाएर कानुनलाई दुरुपयोग गर्नेहरूलाई चाहिँ छर्लङ्ग टेलिभिजनको माध्यमबाट देखाएर ल गर्छौ कि गर्दैनौ हेरौँ न तिमीहरूले के गर्दा रहेछौ भनेर एउटा पारदर्शिताको अभ्यास गरेर रवि लामिछाने एउटा यो देशमा उदाउनु भएको पात्र हुनुहुन्थ्यो। उहाँले टेलिभिजनको माध्यमबाट जे जति गर्न सक्ने गर्नुभयो। उहाँका कति आउँथे गुनासाहरू, कति आउँथे पीडाहरू तपाईँहरूले देख्नुभएकै छ। तर एउटा टेलिभिजनको माध्यमबाट एकजना आउनुहुन्छ, दुईजना आउनुहुन्छ, 100जना आउनुहुन्छ, एउटा व्यक्तिले मात्रै त्यसरी एक एकजना व्यक्तिका उद्धारहरू गरेर कसरी गर्न सकिन्छ? एउटा व्यक्तिलाई एक एकजना गरेर त्यसरी उद्धार गरेर सहयोग गरेर यो देशको भाग्य परिवर्तन होला त? यो देशको मुहार परिवर्तन होला त? यही प्रश्नले सायद उहाँलाई झकझक्याएर हुनसक्छ। अब यसरी एक एकजना व्यक्तिलाई मैले सहयोग त गरौँला, तर एक एकजनालाई मात्रै होइन, अब एउटा नीति बनाउँदैमा झ्याप्पै यो देशका हरेक नागरिकलाई पीडामा पर्दाखेरि सुध्रिने खालको, समाधान हुने खालको नीति बनाउँछु र त्यो नीति बनाउनको लागि म राजनीतिमा प्रवेश गर्छु भनेर रवि लामिछाने राजनीतिमा आउनुभएको हो। रवि लामिछाने आउनुभयो, केही भइराखेको पनि थियो, आशा पनि जागिराखेको थियो, तर यो बिचमा फेरि कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो हाम्रो माननीय गगन थापाले, तपाईँहरूलाई म बाडौला निर्वाचन क्षेत्रको साथीहरू छ किन मैले सेभ गरेर राखेको छु, त्यो उहाँले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो, उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। हिजो उहाँहरूले रवि लामिछानेलाई थुन्ने बेलामा भन्नुभएकै हो नि, रवि लामिछाने बाहिर निस्क्यो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको? अहिले पनि पीडितहरू त्यसै गरी रोएर हिँड्नु परेको छ। सबै जड नै भयभरको सबै जड नै रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र?
आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हामीले पोखराको आन्दोलन गर्दैखेरि भनेका थियौँ, सहकारी पीडितले पैसा नपाउन्जेलसम्म हाम्रो आन्दोलन हामी जारी राख्छौँ, कुनै न कुनै रूपले हामी आन्दोलन जारी राख्छौँ। एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको छ। आजको परिस्थिति यही नै छ र त्यस कारणले पनि हामी हरेक गाउँ हरेक ठाउँमा गएर यो रवि लामिछानेमाथि भएको राजनैतिक प्रतिशोध यहाँहरूलाई लाग्छ भने हस्ताक्षर अभियानमा सरिक भएर एकबद्धता जनाइदिनुहोस् भनेर यो अभियान हामी गाउँठाउँमा लिएर हिँडिरहेका छौँ। हामीलाई सोध्नुहुन्छ यो कहाँ अदालतमा छुट्छ र रवि यो हस्ताक्षर गरेर छुट्छ र भन्नुहुन्छ। छुटाउने नछुटाउने त ताला चाबी सबै तपाईँहरूसँग छ, यो त तपाईँहरूको कुरा भयो होला। तर जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? हस्ताक्षर गरेका कुरामा पनि के के र के के भनेर भ्रम फैलाउन खोज्दै हुनुहुन्छ। यो परिस्थिति आजको दिनको राष्ट्रिय स्वतन्त्र पार्टी उदाय भनेर हो। यसलाई चिर्नको लागि तपाईँहरू प्रयत्नशील हुनुहोस्, लाग्नुहोस्, अगाडि बढ्नुहोस्। अबको 84 भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्ने खालको अभियान हुनुपर्छ, त्यसमा तपाईँहरू मजाले लाग्नुहोस्। सहकारीको हाम्रो मान्य शिशिर खनालजी यहीँ हुनुहुन्छ, सहकारीको छानबिन समितिमा चाहिँ 449 पृष्ठमा मजाले लेखेको छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन। सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन? उहाँहरूले कम्पनीको जिम्मा लिनुपर्छ, कम्पनीमा आएको चाहिँ जिम्मा लिनुपर्छ भन्नुहुन्छ, ठिक छ त, कम्पनी ऐन अनुसारले मुद्दा चलेको भए त चलिरहन्थ्यो होला नि त। तर कानुनको दुरुपयोग गरेर सत्ताको ताला चाबी आफ्नो हातमा राखेर सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता छैन, तर सहकारीको ठगीको मुद्दा चाहिँ रवि लामिछानेले लाग्छ। आजको यथार्थ यही नै हो। यो तपाईँहरूले मनन गर्नुहोस् र यो यसै भएको होइन। उदयमान पुस्ता, शिशिर खनाल, सोबिता गौतम, स्वर्णिम वाग्ले, डिपी अर्याल, सुमना श्रेष्ठ, तोसीमा कार्की, कति कति अब कतिजनाको नाम लिउँ, हरि ढकाल, मनिष झा, चन्दा कार्की, अशोक चौधरी, शिव हाम्रो नेपाली, सन्तोष परियार, हेर्नुहोस् सबै 101। उहाँहरूको अब मैले कतिजनाको नाम लिन छुट्यो भने उहाँहरू 101 हुनुहुन्छ। हाम्रो सांसदहरू सबै 101। बिन्दबासिनी कंसाकार हेर्नुहोस्, जलन सम्बन्धी विधेयक लिएर आउनु भएको छ, 101। लक्ष्मी तिवारी हेर्नुहोस्, उहाँ पनि सदनमा दमदारसँग महिलाको मुद्दा उठान गरिरहनु भएको छ, 101। नेपाली जनताको प्रतिनिधित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ। आजको परिस्थिति यही नै हो। मान्य हरि ढकालले कति ठाउँमा गएर नेपाली जनताका पीडाहरूलाई जनताकै शैलीमा भनेर राख्ने काम पनि गरिरहनु भएको छ। शिशिर खनालले त्यसरी गर्नुभएको छ, डिपी अर्यालले त्यसरी गर्नुभएको छ। आजको परिस्थिति यही नै छ। अब अघि भर्खर अब अन्तिममा जाँदा जाँदै बालुवाले घेरेको देश छ, त्यही दर्लामी सरले भन्नुभएको जस्तो लाग्यो, बालुवाले घेरेको देश चाहिँ बनिसक्यो, हाम्रो देश चाहिँ के हो के हो भन्नुभयो। बालुवाले घेरेको देश, खाडी मुलुकहरू, आज खाडी मुलुकलाई चाहिँ समृद्ध विकासशील राष्ट्र, एकदम उन्नत तहको विकसित राष्ट्र बनाउने श्रमिकहरू, त्यो देशलाई बनाउने नेतृत्वहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज तपाईँले खाडीका देशहरूमा हेर्नुभयो भने श्रमिक वर्गहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज यस्तो भौगोलिक हिसाबले सुन्दर देशको नेतृत्व, यो देशमा जन्मिएको, यो देशको नागरिक भएको मान्छे आज त्यो मरुभूमि बालुवाले घेरेको देशमा गएर त्यो देशलाई पनि बस्न लायकको देश बनाउनु भएको छ। अर्काको देश मरुभूमिको देश बनाउन नेपालीहरूले आफ्नै देश बनाउन नसक्ने हुन्छ। अबको 84को अभियान भनेको आफ्नै देश बनाउने अभियान हो। त्यसकारणले अन्तिममा जाँदा जाँदै यो देशको भाग्य र भविष्य बदल्ने जिम्मा आम नेपालीहरूको हो, आम नेपाली जनताको हो। यो देशमा नेपाली जनताभन्दा माथि अरू ठुलो कोही पनि छैन। नेपाली जनताको मतको शक्तिद्वारा सत्तामा पुगेकाहरूले निरङ्कुश शैलीमा नेतृत्व गर्न थाल्यो भनेदेखि तिनीहरूलाई खबरदारी गर्ने, तिनीहरूलाई सच्याउने, तिनीहरूलाई ठाउँमा लिएर आउने काम नेपाली जनताले गर्नुहुन्छ। र 84को अभियान भनेको त्यही सबैजनालाई आफ्नो स्थान देखाउने अभियान हो। तपाईँहरू लाग्नुहोस्, हरेक गाउँठाउँमा लागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उदयमान पार्टीलाई अझ स्थापित गराउने गरी मूलधारको शक्तिमा एक्लै दुई तिहाईको बहुमत लिएर आउने गरेर यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने गरी लाग्नुहोस् र जित्नको लागि पनि तयार भएर आउनुहोस्। हामी संसदमा मात्रै होइन, वडामा, स्थानीय तहहरूमा, अब पार्टीले निर्णय गरेछ भने प्रदेशमा सबै तहहरूमा हामी हाम्रो उम्मेदवारहरूलाई चाहिँ ठाउँमा पुर्याएर हाम्रो उम्मेदवारहरूको निर्वाचित गराएर उम्मेदवारहरूको माध्यमद्वारा यो देशको धेरै नीति परिवर्तन गर्न चाहन्छौँ र त्यो नीतिलाई चाहिँ कार्यान्वयनमा बदल्न चाहन्छौँ, अनि मात्र देशको परिवर्तन हुन सक्छ। आजको क्षेत्र नम्बर 6 को यो कार्यक्रम यहाँहरूसँग भेटघाट गर्ने अवसर जुर्यो। यहाँहरू सम्पूर्णलाई धन्यवाद। अब भैरहवामा निर्वाचन हुँदैछ। भैरहवाको निर्वाचन अब त्यो तराईको क्षेत्र, भारतसँग सिमाना जोडिएको क्षेत्र, धेरै हिसाबले पनि हामीले मेहनत गर्नुपर्नेछ। हामी 21 जना छौँ, संसद पनि छ। अनि संसद पनि छ। यो बिचमा हामी सबैजनाको सहयोग चाहिएको छ। निर्वाचन त्यसरी मात्र जित्न सक्छौँ। त्यसको तयारीको लागि तपाईँहरूले पनि अलिकति छुट्टी मिलाउनुहोस्, किनभने त्यहाँ निर्वाचन जिताएर राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको निर्विकल्प शक्ति हो भन्ने कुरा प्रमाणित गर्नु छ। त्यसको तयारीमा लाग्नुहोस्। मलाई यहाँ कसले प्रश्न सोध्नु भएको छ, लक्ष्मी तिवारीजीले हो, लक्ष्मी तिवारी हाम्रो मान्य सांसद हुनुहुन्थ्यो, अरू साथी पनि हुनुहुँदो रहेछ। यहाँ अब 12 पास गरेका 18 वर्ष पुग्न पुग भएका कलिला बच्चाहरू चाहिँ विदेशी अहिले अब सबै चाहिँ वृद्धाश्रम बन्ने हो कि भन्ने खालको कुरा गर्नुभएको छ। मैले अघि भने नि, देश बनाउन कोही आइदिँदैन विदेशीहरूले। म जिरी सम्झिन्छु क्या, हाम्रो दोलखामा एउटा जिरी भन्ने ठाउँ छ, त्यो नेपालको स्विजरल्यान्ड भन्छन्। अनि त्यो स्विजरल्यान्ड चाहिँ किन भन्या रहेछ भन्दाखेरि पहिला विदेशीहरू उता एभरेस्ट बेस क्याम्प जानु पर्यो भने जिरी हुँदै जाँदा रहेछन्, अनि सबै जिरीमा बस्ने, अनि जिरीमा बसुन्जेल, जिरीमा हुन्जेल विदेशीहरू आउन्जेल त्यहाँ चहल पहल थियो, जिरी निकै चलायमान, सबै पढ्न जाने, त्यहाँ सिटिमिटी भएको ठाउँ सबै राम्रो थियो। अब अहिले एयरपोर्ट माथि उता के अरे त्यो हाम्रो लुक्लामै पुग्यो, लुक्लामा एयरपोर्ट पुगेपछि तल एयरपोर्ट छैन। अनि विदेशीहरू सबै प्लेनबाट जाने भए, विदेशीहरू आउन छोडेपछि जिरी चाहिँ बिस्तारै अब विदेशीहरूको उपस्थिति कम भएपछि अब त्यहाँको व्यवसाय व्यापार चाहिँ बिस्तारै बन्द हुन थाल्यो, बिस्तारै त्यहाँको सबै कुराहरू खस्किँदै खस्किँदै गयो। अनि कस्तो भएछ हाम्रो नियति भनेदेखि, नीति नियति भनौँ न, विदेशीहरू आइदिँदासम्म चल्ने, विदेशीहरू आउन छोडेपछि बन्द हुने, देश यस्तै हो भने त बर्बाद हुँदैन भने। त्यही भएर अर्काको मुख ताकेर बस्नु हुँदैन, आफैले नेतृत्व लिनुपर्छ। अहिलेको परिस्थिति तपाईँले भन्नुभएको जस्तै यथार्थ हो, सबै विदेशी रहनु भएको छ, एउटा पुस्ताले दुःख गर्नै पर्छ। हामी चाहिँ दुःख गर्ने पुस्ता हौँ। हामी दुःख गर्ने पुस्ताले केही समय देशमा बसेर नेतृत्व गरेर दुःख पाएर श्रम गरेर केही समय अबको 10 वर्ष मेहनत गऱ्यौँ भनेदेखि हाम्रो देशको भाग्य भविष्य सबै बदलिन्छ। हजुरबा हजुरआमा सबैजनाले यो देश परिवर्तन भएको पनि देख्नुहुन्छ। त्यसको लागि मेहनत गरेर देश चाहिँ बस्नु पर्यो, सबै उठ्छु भाग्छु भनेर पनि हुँदैन। मैले अघि नै यो कुराहरू जोडिसकेँ। यो सबैलाई जोड्ने, यो सबै कुरालाई चाहिँ नि स्थितिमा लिएर आउने काम भनेको राजनीतिले नै गर्ने हो। त्यसको लागि निर्वाचन, अबको आउने निर्वाचन चाहिँ नि एकदमै प्रमुख छ। त्यो कोशी ढुङ्गा जस्तै हो। आउने निर्वाचनमा सबै नेपालीहरूले, विदेशमा भएकाहरूले भोट मात्रै गर्ने होइन, भोट हाल्न आउने, यहाँ भएका मानिसहरू अब काठमाडौँमा छौँ, हाम्रो भोट अन्त्य छ भने भोट हाल्न जाने, यहीँ छौँ भनेदेखि भोट 100% बनाउनको लागि ट्राई गर्ने, कि आफू उठ्ने कि राम्रो मान्छेलाई उठाएर जिताउने, यही गरेर देश बदल्ने हो। यति भन्दै मैले यहाँहरूसँग मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि फेरि पनि हामी भेट्ने नै छौँ, संसदबाट यहाँहरूसँग कुरा राखिरहेकै छु। अन्य समयमा पनि विभिन्न ठाउँ कार्यक्रमहरूमा भेटेर संवाद साक्षात्कार गर्दै गरौँला। यहाँको सङ्गठन, यहाँको आन्तरिक वडा समिति, नगरहरूको समिति सबैजनालाई शुभकामना दिँदै म मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय बाँकी।
मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे। संख्या पुगेन हजुर, यसपटक संख्या पुगेन। 84सम्म संख्या पुर्याएर हामीले सदनमा उठाएका यी विभिन्न कालखण्डका भ्रष्टाचारसँग सम्बन्धित ती फाइलहरू खोल्छौँ। आज 79 यता जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ। जम्मा 22 जना होइन, 21 भन्नु होला। काठमाडौँ 16 कि हाम्री वडाध्यक्षलाई सम्झिनु परेन। 22 जना यिनीहरूको लागि भारी परेको छ। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्, यिनीहरू तिलमिलाएका छन्, यिनीहरू झस्किएका छन्। हाम्रो हस्ताक्षर अभियानमा आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि बौलाउनेछन्। सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर म खबरदारी हो भन्न चाहन्छु, भुटानी शरणार्थी काण्डको छानबिन आजको यस औपचारिक कार्यक्रम मार्फत नयाँ दलको माथिको राजनीतिक प्रतिस्रोत, हाम्रा पार्टी सभापतिमाथि साँचिएको षड्यन्त्र र राजनीति प्रतिस्रोतको घोर निन्दा गर्न चाहन्छु, भर्त्सना गर्न चाहन्छु। राजनीति प्रतिस्रोत बन्द गर, राजनीति प्रतिस्रोत बन्द गर, राजनीति प्रतिस्रोत बन्द गर। यो देशलाई विकासको चरणमा टेक्नै नदिनेहरू, यो देशको राज्य ढुकुटी दोहन गर्नेहरू, यो देशमा राजनीति गरेर आफूलाई, आफन्तीलाई, आफ्ना वरिपरिका लागि मात्रै राजनीति गर्नेहरूले दशौं वर्ष पछाडिको नयाँ दल, नयाँ शक्ति, वैकल्पिक राजनीतिक शक्तिको बहस पश्चात युवाहरूको राजनीतिमा सशक्त हस्तक्षेप पश्चात बनेको दलप्रतिको राजनीतिक प्रतिस्रोत आम नागरिक स्तरमा जगजाहेर छ। किन गरे होलान् यो प्रश्न आम नागरिकले बुझिसकेका छन्। सत्तामा रमाउने र सत्ताको दुरुपयोग गर्नेहरूले 84 सम्झेर निदाउनै सकेका छैनन्। 84 सम्झेर, 84 सम्झेर निदाउनै नसक्नेहरूले प्रतिस्रोत साँचिरहेका छन्। प्रिय साथीहरू, आज यो देश बनाउनको लागि 37,000 जनप्रतिनिधि चाहिन्छ। 37,000 चाहिन्छ। एउटा सदस्य, एउटा अध्यक्ष, मेयर, उपमेयर, सङ्घीय सांसद, प्रादेशिक सांसद सहित। आज 79 यता जम्मा 22 जना यिनीहरूको लागि भारी परेको छ। जम्मा 22 जना होइन, 21 भन्नु होला। काठमाडौँ 16 कि हाम्री वडाध्यक्षलाई सम्झिनु परेन। 22 जना यिनीहरूको लागि भारी परेको छ। आज हामी 22 जनाले सदनमा जनताका आवाज, सदनमा जनताको मुद्दा, सदनमा भ्रष्टाचार विरुद्धको आवाज सशक्त बनाइसके पश्चात यिनीहरूको मनमा घन्टी होइन हजुर, ढ्याङ्ग्रो ठोकेको छ, ढ्याङ्ग्रो। जम्मा 22 जना मध्ये उपसभामुख पार्टी राजनीतिमा सक्रिय हुनुहुन्न, पार्टी सभापति कारागारमा हुनुहुन्छ। आज 20 जना यिनीहरूको लागि भारी परेको छ। हस्ताक्षर अभियान पूर्व मेचीदेखि पश्चिम महाकाली चल्दै गर्दा यिनीहरू तिलमिलाएका छन्, यिनीहरू तिलमिलाएका छन्, यिनीहरू झस्किएका छन्।
अनेक खालका समाचारहरू लेख्न र अनेक खालका समाचारहरू बनाउन उद्यत छन्। जुन दिन हाम्रो हस्ताक्षर अभियानमा आम नागरिकको 50 लाख हस्ताक्षर जम्मा हुन्छ अनि मौलाउनेछन्। अभियान सशक्त बन्दैछ। तारकेश्वर र टोखाका पार्टी सहायता साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो हस्ताक्षर अभियान छानबिन समितिको पेज नम्बर 449 आम नागरिकले पढ्नुभयो कि भएन भनेर थालिएको अभियान पनि हो। प्रश्न लेखिएको छ 449मा रवि लामिछानेको सहकारीबाट रकम ल्याउनमा काहीँ संलग्नता देखिएन, प्रश्न लेखिएको छ। 449 नम्बरको पेज नम्बर आम नागरिकलाई थाहा छ कि छैन भनेर थालिएको अभियान हो। म सम्मानित अदालतका निर्णय र प्रक्रियाहरूप्रति लक्षित टिप्पणी गर्दिनँ। पहिल्यै मानहानिको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। पहिल्यै मानहानिको मुद्दा छ, दोस्रो मुद्दाको लागि म तयार छैन। यति भनिरहँदा अभियोजन कसरी गरियो, अभियोजन कसरी गरियो, मुद्दा कसरी लगाइयो, यो विषयमा आम नागरिक जानकार हुनुहुन्छ कि हुनुहुन्न भनेर थालिएको अभियान हो। सम्पत्ति शुद्धिकरणको मुद्दा रवि लामिछानेलाई, ए हजुर 84मा सङ्ख्या पुर्याए पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा कसरी लाउनु पर्छ हामीलाई थाहा छ। सङ्ख्या पुगेन यसपटक, सम्पत्ति शुद्धिकरण कस्तो हुन्छ, सङ्गठित अपराध कस्तो हुन्छ, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन यसपटक। 84मा सङ्ख्या पुर्याए पश्चात सङ्गठित अपराध गर्ने अपराधीहरू कस्ता हुन्छन् देखाउने छौँ। आज महिनौ महिनौसम्म बेच्न बाँकी केही पनि बाँकी नराखेर, यो देशको बेच्न बाँकी केही पनि बाँकी नराखेर युवा बेच्दै गरेकाहरूले वर्षौंसम्म एयरपोर्टमा भिजिट भिसाका नाममा मान्छेमाथि मान्छे बेच्नेहरूले चलाएको त्यो सङ्गठित अपराध र ती अपराधीहरू कस्ता हुन्छन् 84मा सङ्ख्या पुर्याए पछाडि देखाउँछु। जनआवाज बोलिराखेका छौँ, सदनमा आन्दोलित छौँ, सदनमा तीनटा नारा लगाइराखेका छौँ। मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, उच्चस्तरीय छानबिन समिति गठन गर। यो तीनटा नारा सदनमा पचाउन नसक्नेहरूलाई आज तारकेश्वरबाट तपाई सहित नारा लाउन मन लाग्यो हजुर, मानव तस्करलाई कारवाही गर, मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, उच्चस्तरीय छानबिन समिति गठन गर, उच्चस्तरीय छानबिन समिति गठन गर। यो हामी 19 जनाको मात्रै आवाज होइन। त्यो देशमा पसिना बगाउने ठाउँ, पाखुरा बजार्ने ठाउँ नपाएर श्रमको उचित श्रम गर्न पाइने एउटा अभिलाषा बोकेर त्यसमा तस्करहरूको सेटिङमा परेर पकेट काटिएका युवाहरूको आवाज हो सदनमा गुन्जिएको आवाज। यो देशमा पसिना बगाउने ठाउँ नभएर विदेशिएका र विदेशमा भिजिट भिसाको नाउँमा अलपत्र परेका हाम्रा प्रिय युवा दाजुभाइ दिदीबहिनीको आवाज गुन्जिएको हो सदनमा। हाम्रा आवाज पचाउन नसक्नेहरूले माननीय सोबिता गौतमजीले कोही व्यक्तिप्रति इङ्गित नगरिकन प्रधानमन्त्रीका कार्यक्रममा नि त चलेछ नि त भन्दै गर्दा।